Hello guys, welcome back to my channel. This is your boy Alex Luitel from Syangja. बिचमा मैले भिडियो कन्टिन्यू गर्न पाइनँ किनकि मेरो स्वास्थ्य अवस्था ठिक थिएन। अहिले चाहिँ धेरै धेरै विशेष भएको छु। विशेष विशेषभन्दा पनि विशेष आजको भ्लग एकदम रमाइलो पनि हुनेछ, कुरै नगरौँ। सो भिडियो हेर्दै राख्नुहोला, के के हुन्छ, साथ सपोर्ट गरिदिनु होला। अब बल्ल स्टार्टिङ हो, खासै राम्रो त हुँदैन, सो सुधार गर्दै जाने हो। त्यही पनि अहिले चाहिँ मान्छेको कला भन्दा पनि भिडियोको क्वालिटी हेर्ने चलन छ, तर त्यस्तो नगरौँ। मान्छेले के भन्न खोजेको छ, कति मेहनत गरेको छ, त्यो एकपटक चाहिँ हेरिदिनुहोस्। मन परे मात्रै हो नि त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने। सो एकपटक हेर्दैमा तपाईँको के जान्छ र, है त।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हामी अब नास्ता सास्ता गरेर अब हिँड्ने आफ्नो उद्देश्यतर्फ। आज चाहिँ हामी सोरेक मैदान जाँदैछौँ है। आज सोरेक मैदानमा गएर भव्य रमाइलो हान्नुपर्छ होइन। टक्क केटाहरू आज त हामी तिनजना हौँ, दुइटा पुरा नारिएर हिँडिरहन्। अब वालिङको मृतिको पुलबाट स्टार्ट गरिहा भ्लग होइन, जाँदैछौँ, हेर्दै राख्नुहोला। यस्तै हो दृश्य हेर्न सक्नुहुन्छ वालिङ बजार। अहिलेको मौसमले पनि चुनौती दिइराखेको छ। हामीले पनि अब च्यालेन्ज गरिरहेको मौसमलाई साइडमा राखेर हिँडिएको छ। सो हेरिदिनु होला राम्रोसँग, पुरा हेर्नु होला।
बनायो नि यसलाई यो। केले बनाएर
ल हाम्रो दिदीको छोरा ल हेर, पुरा चिलमा हो मान्छे, मतलबै छैन, बालै छैन केही कुराको, त्यो जोसुकै आओस् होइन। ल हेर, स्माइले कडा है। सिङ्गल हो कि के हो हजुर?
मेरो त जियापसँग टन्नै।
टन्नै छन्। अनि के दुनियाँदारी फेरि मेरी प्यारी र तेरी प्यारी भन्दै के दुनियाँदारी गरेको त नि फेरि लाइफमा?
त्यस्तै हो, जिन्दगी गाह्रो छ, सबैले मर्नेलाई बचाउनु पर्यो नि।
मर्नेलाई बचाउनु पर्यो के? डक्टर र मर्नेलाई बचाउनु, डक्टरले त बचाउनु सक्दैन।
म त सिङ्गल छु भनेर।
अनि के कुरा गरी के हो तिमीले?
त्यत्रो 7 लाख केटी धेरै हुँदैन त अल्छी।
अनि 7 लाख केटीहरू धेरै हुँदा पनि, ए 7 लाख केटी हो कि केटा हो र? केटी बढी हुँदा पनि केटाहरू जति सबै सिङ्गल लौ हेर। 7 लाखजना बढी हुँदा पनि है। अब हामीले पनि भाउ खाने दिनहरू आयो कि। अहिले त के छ र उकालो, अहिले थाहा हुन्छ। अहिलेको दृश्य, मौसम छ्याक्क अब हुन लागिसकेको छ, दिन पनि राम्रो परेको छ। बिहान त कुहिरो लाएर गइन्न कि जस्तो थियो। रामबाछेको बजार हेर्न सक्नुहुन्छ, रमाइलो छ। हिँड्दैछौँ गाइज, हेर्दै राख्नु। उकालो स्टार्ट भइसकेको छ, अब स्यासे र फ्यापे अब सुरु हुन्छ। एउटा तराईको बासिन्दा, अर्को फेरि स्कुटीमा हिँडिरहेको। आज फर्स्ट टाइम हिँड्न पर्दाखेरि कहाँ कहाँबाट पसिना आउँछ भन्ने कुरा भन्न सकिन्न गाइज।
समझ रहे हो? समझ रहे हो आप?
सो राख्नु, रमाइलो छ। सोरेक मैदान पुग्ने हो आज जसरी हुन्छ। सोरेक मैदान पुगेर त्यहाँको के कस्तो रहेछ ठाउँ, अहिले कस्तो बनाएर रहेछन्, म पनि धेरै पछि जाँदैछु अहिले। ल हेर, अर्को फेरि बिजीको बिजी, छिटो क्या छिटो। उहाँ सोरेक मुनि यार कस्तो आनन्द हिँडेको र मामा घर हिँड्न लाग्यो चाहिँ। ए, नजिकै छ र फर्केर आउने विचारै रहन्छ क्या भनेको कस्तो। ल हेर, ल।
No! God, please, no! No!
ल हेर।
Hi guys. Video बनाएको।
भिडियो ओके भयो।
राम्रो छ।
केही दुई लाइन they त। ल एउटा हाम्रो दर्शकलाई एउटा गीत सुनाइदे।
सर्वप्रथम ए तातो पानी लिएर लोटामा, ए झर न त म सुत्ने कोठामा खुकुलियो, ए बहिनीको मायाले संसार भुलियो।
खुकुलियो।
है।
ल कडा है कडा।
मायाको बोलीले
आज खोला स्याङ्जा बजार हेर्ने हो मरी।
ल्याएर अहिले बनेको नयाँ पुल कस्तो छ? अलग बोल्नु पर्यो गाइज।
ओए बोल हो।
यस्तै छ, रमाइलो गर्दै हिँडिएको छ। तिर साइड होला, तर चाहिँ बिजनेस चाहिँ उता काठमाडौँतिर गरेको त्यसले।
किन चटपट
स्वासै बेच्छ त के हो भाइ।
भक्तपुर साइड हो।
है गाइज, अमले आइसक्यो, अमले ऊ बोर्ड हेर्न सक्नुहुन्छ।
छोरीहरूलाई म त जिउँदै मर्छु नि।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
कस्तो फिल भइरह
कस्तो बिलो नै खुट्टा दुख्ने फिल भइरह हिँड्न नसकेर।
बिचरा। अब चिन्ता नगरे भए हामी सम्झे त बोकेर लैजाउँला नि त, किन चिन्ता गरी चौरा।
अब कति सानो हो
भनेको फेरि स्कुटर लिएर आइज। कसले पर्दैन, मैले पर्छ त हुन्छ नि।
तिनजना मिल्दैन भनेको होइन,
ल यहाँ टौवासम्म लिएर छोडेर माथि गएको यतिसम्म काम पुग्यो।
यो चेस काट्दा घर छोड्ने हो कि क्यारे कुरो चेस काट्ने
देखाउने हो नि।
देखा।
त्यस कारण
त्यो वृद्ध जोशीको बाइक ल
मेरो हो त भाइ, मेरो के भनेको त्यस्तो गर्मी रहेछ क्या यता त।
हो।
सही गर्मी रहेछ त।
नि मेरी छानीहरू
रमाइलो छ नि के
के गाह्रो त यो जति बिग्रेको केटा यो संसारमा कोही छैन।
अलिकति शब्दहरू नि
यो साँच्चै राम्रो बन्नु खोज्यो सबै भिजाउने उता बिग्रियो। ओ त्यही डाँडा डन्ती ढल्ती कुहिरो लाग्यो।
कुहिरो अब हट्न लाखा, अब छ्याक्क हुन्छ। धन्न आज दिन राम्रो पऱ्यो, हेर बाटो सुकिसक्यो, रोडै सुकिसक्यो
जहाँसम्म हिँड्न सकिन्छ हिँडे नसके बस।
होइन।
भन न।
के भयो अरे पहिला यता ससुराली हुँदा,
ए अँ ऊ त घर मेरो हो नि त, ससुराली घर गाई उता ध्यान गाईलाई स्वासै बेरेकअप।
अनि के भयो त त्यसपछि? त्यसपछि के भयो भनेको बेरेक
अँ स्वासै बेरेकअप भइदियो नि। के हार्नु त्यसकै घरको आरैका पटाउनु पर्छ।
डर हल्ला यताबाट केटा च्याङ्दी खोला ब्रिज।
च्याङ्दी खोलाको फुल
च्याङ्दी खोलाको पुल आइयो है।
म त दाँतै
ए कडा स्मेल थिएन है।
स्वासै हाँस्दी। च्याङ्दी खोलाको पुल, च्याङ्दी खोलाको पुल।
यति चाबी त्यहाँ फस्छ।
सक्दै
म तेरो जिम्मा त्यहाँ म त मेरो घर बिग्रिएर यहाँ लाइसेन्स बिल हराउनु सबै हरायो नि। अब स्वासै चिलाएको चिलाएको थियो त्यहाँ त्यो काट्नु पनि छ होला नि।
सबै ख्याल गरेर राख्नु पर्दैन त। अनि त्यहाँ पनि कस्तो
बिल्डर जस्तो देखाएको नेचुरल, एकदम नेचुरल।
अब त जे हो त्यो नेचुरल हो, अब नेचुरल हो।
त्यस्तो नभन भाइ, कसै अब त बर्बाद।
त्यो कन्ट्रोल गर्ने त्यहाँ हाम्रो कुरा हो, जे हुन्छ पक्रिन्छ नि सिधै। गाइस डौँ आइसक्यो, यो बोर्ड हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यही हो। यतातिर चाहिँ अलिकति धेरै विकास भएको रहेछ, खुसी लाग्यो आफ्नै वालिङ बजारमा। अहिले वालिङ बजारमै छौँ हामी। स्याङ्जा जिल्लाकै प्रसिद्ध ठाउँ सोरेक मैदान जाँदैछौँ, त्यहाँको बारेमा जानकारी दिनेछौँ। अहिलेको अवस्था देख्न सक्नुहुन्छ, कुहिरो अब छ्याक्क भइसकेको छैन। बाटो चाहिँ मिठो रहेछ कि, जस हिँड्न मजा हुने भयो। कहाँसम्म रहेछ बाटो पनि, पिच रोड अब यस्तै यस्तै भयो त धेरै सजिलो हुने के अरे, तर आधा बाटोसम्म चाहिँ बनाएको छ अरे भन्ने सुनिएको छ। सोध्दै सोध्दै हिँडिएको छ हामी, किनकि अब यताको बाटो आइएको थिएन, धेरै वर्षपछि आउँदा पनि खासै जानकारी भएन। बाटा बाटा अनि के बिजनेस गर्दै हिँडेको भनेको, खालि हिजो हातको के हो भेटेर ल्याएको त्यस्तो नि। कस्तो उकालो सुरु भइसक्यो। अर्को स्कुटीमा हिँडिरहेको मान्छे अब उकालो ठाडो उकालो पर्दा त अब गाह्रो परिहाल्यो नि। यो तराईको बासिन्दाहरूको फेरि पछाडि हात लग्यो बुढा पाकाले चाहिँ। गाइस गर्मी भएर जकेट सकेट पनि खोलियो, सबैको हालत त्यस्तै छ। यस्तो उकालो रहेछ नि, यस्तो उकालो छ, लास्टै भयो। पुनः त पऱ्यो। अहिले दृश्य हेर्न सक्नुहुन्छ, क्लियर भइसकेको छ। घाम पनि लाग्यो, शीतल शीतल भएको भए अलिकति सजिलो पनि हुन्थ्यो। लास्टै उकालो रहेछ नि। सोरेक पुग्यो गाइस, सोरेक उद्देश्य भनेको सोरेक। उहाँबाट होइन हामी आएको ल बाटो देखाइ। अहिलेको मौसम शीतल शीतल भएको भए अझ सजिलो हुन्थ्यो।
गाह्रो गाह्रो पऱ्यो। उता उता अर्को अर्को अर्कोलाई पनि ल्याएर यस्तो पाराले त पुगिन है डाम्ना। ले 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 हुँदैन कि निकै भएन। ओ च्वासै
कौन है ये लोग? कहां से आते हैं ये?
च्वासै छिटो हिँड्देऊ न यार, तिमी पनि कस्ती हौ नि। छिटो आइदेऊ न यार। त्रिकोट मैदान होइन क्या, स्वर्ग मैदान हो। ओ डाम्ना ससुराले पनि कति टाढा बनाएको तेरीमा नकत।
चस्सै हो त तल्लो घर मेरै ससुराल त हो नि चस्सै।
ससुराले पनि कति धेरै भने एउटा स्वर्ग मैदान एउटा यहाँ
ओ त्यो तल्लो घर मेरै हो क्या ससुराली हो त्यो।
हो र।
चस्सै मेरो भिडियो बनाएको। ए म राम्रो छु।
कति राम्रो देखिएको थियो नि त।
ए क्या राम्रो
ट्याक क्यामेरा राम्रो 12 Pro Max
चस्मा त मेरो है त गाइज,
मेरो हो चस्मा त।
मेरो हो नि चस्मा, त्यस्तो त भन्न मिल्दैन नि चस्मा।
नाम देखाउनु पर्यो, नाम देखाउनु पर्यो, त्यसै बनाउनु हुन्छ।
यो अर्को आयो तलतिर चस्सै तरिकाले
एकछिन आराम गर्न बसियो, यो हिँड्न नसकेर फेरि हैरान भयो। अब अघि नै पुगिन्थ्यो, यो हिँडाइ कछुवा हिँडाइले त कहिले पुगिने खै। छोरो मान्छे भएपछि अलिकति झ्यामझुम हिँड्न पर्ने, यताउति गर्नुपर्ने हो के अरे, भएन आइमै पारा भयो।
डेटिङ भन्ने त त्यही बाबुनाको व्यवहार
च्वासै के बोलेको त्यस्तो।
चस्सै मेरो भिडियो बनाएको हो। ओहो अनि म कति राम्री हो।
ससुराले पनि कहाँ कहाँ बनाएको र भनेको,
ठाउँ ठाउँमै छन् नि, पानी खानु परेन तिर्खा लागेको बेला
अनि फेरि एउटा पनि गर्लफ्रेन्ड छैन भन्दा फेरि दुनियाँदारी के कसरी फेरि धेरै छ बुबु माया रहेछ नि त फेरि।
हो। या एक्स भनेको के हो?
एक्स के अरे बुपु माया क्या, बुपु माया
ए हो, अनि यो उस भनेको के हो र?
के
के भन्छ त्यो एकचोटि ब्रेकअप भएर फेरि जोड्नुलाई के भन्छन्? फेरि जोड्नुलाई के 5-6 महिनापछि
के भन्छ? कस्तो कस्तो च्याउना टुप्पो कुरा भनेको यही हो क्या, के भनेको
क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
के भनेको कुरै नबुझ्नु।
के भन्छ अरे?
फेरि नाता गाँसियो सरल भाषामा भन्नुपर्दा
हामी त्यो बाटो आएको र
फेरि त्यही केटीको फेला पर्यो।
कुन केटी? त्यही केटीले माया गरी।
फाइनली आउन लागिसक्यो, पसल त्यहाँ छ। अब नास्ता सास्ता किन्यो ल, नास्ता देखाइदियो त। यही यो नास्ता आजको, यो मिठाई सिठाई। अब आउन आउन लागिसकिएको छ। अब भोक लाग्यो, बिहान नास्ता पनि खासै राम्रो भएन, सो नास्ता खाँदैछौँ। नास्ता देखाइदियो, यो नास्ता देखाइदियो, यही हो नास्ता। अरू स्पेसल हुन्छ, सोरेक मैदानमा गएपछि हुन्छ। पैसावाला साथीले अझै ढोक्का के हो क्या, बालै छैन मतलबै छैन त। चिल बाह्रमा कुरा होइन। लुक्स हेर्न सक्नुहुन्छ पैसावाला, सादा जीवन उच्च विचार। सक्नुहुन्थ्यो उहाँले 1.5 लाख अहिले कारै गरेर आउनु सक्नुहुन्थ्यो। तर ठिक छ, अब हिँडेर पनि जाऊँ, कहिलेकाहीँ हिँड्न नि पर्छ, एक्सर्साइज पनि गर्न पर्यो।
बाटो हेर्न आएको है। अब अर्को टाढो
बाटो पनि हेर्न आएको, कस्तो के कसो के अरे स्कर्पियो होइन, स्कर्पियो ल्याउन मिल्छ मिल्दैन भने बाटो हेर्न आउनु भएको हेप्ने।
जाने त
ए तिमी हिँड्ने बाटो पिच गरिदिन्छु, ए रोड तिमी हिँड्ने रोड पिच गरिदिन्छु, खतरा आउने मान्छे। ल
त्यो मस्त भ्यू चाहिँ यस्तो
अलिकति ल हेरेर राखौँ। दाँतको टन भयो, मासु खाएको कि चाउचो हो र?
यहाँ
बे चिकन ए चिकन सम्झेर ए त्यो कुरा हो, त्यही होला।
मासु देखा, यही मासु खाएको
ल अब सकिन लागिसक्यो नास्ता। सरकारले यसो दुई लाइन दिनुहोस्, शीतल भइसक्यो। अब त बल्ली हुनुभयो होला नि,
झोला मलाई त
अब त बल्ली हुनुभयो भने भनिदिनु नि है। ए सरकार त्यो के हो फेरि, यहाँ त यहाँ लकडाउन भएको छैन कि ट्राफिक डन्ठे जस्तो।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ल हेर, अब उहाँ अब सेफ्टीको तयारी गर्दै हुनुहुन्छ, केही आउँदैन कि, यता डराउनु पर्दैन। यत्रो ज्याङ्गा ज्याङ्गा भएपछि दाईहरू भएपछि ल तयारी गर्दै हुनुहुन्छ। ल ठिक छ, के को लागि त हामीलाई थाहा भएन, उनको इच्छा जेसुकै गर्नु, जे भए पनि हाम्रो सरकार हो, केही भन्न पनि भएन। हिँडेकै छौँ, नास्ता खाएर अलि बलियो भइछन् यिनी पनि, कति बलियोहरू कसरी हिँडिछन्। हाँसो मजाक गरिएको छ। अब भिडियोको कुरालाई सिरियस नलिनु होला।
होइन। यो यिनलाई सोधेर यो प्र्याङ्क गरेको, नराम्रो नसोचिदिनु होला। पर्मिसन लिएर अझ घुस खुवाएर हो, फेरि यस्तो यस्तो भन्छु भनेर कुरो मिलाएर हो। बजार हेर्न सक्नु, उतापट्टिको पाखो घाम लागेको छ, यता लागेको छैन, यता हामी शीतलमा छौँ। वाह, ओ अझै छ बाटो, उकालै छ, हेर्न सक्नुहुन्छ। भ्लग बनाउनु पनि साह्रै गाह्रो रहेछ कि। ए बाटो चिनेको हो, सिधा उतै जान्छ भनेको त त्यही नकचरो। सरकार के छ सरकारको खबर? मुड्की हानिदिनु नि त, म तानिदिउँ, मैले तानिदिन्छु, लाउनुहोस्। सरकार आइसक्नु भएको छ, खुसी लाग्यो। म त कता हराउनु भयो, फेरि हाम्रो उठीबासी हुन्थ्यो, उठीबासी हुन्थ्यो। आयो मेन रोड आयो, वाह फेरि मेन रोड आइसकेछ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ फेरि के हो, पुरा पहिरो गएर बाटै खत्तम भएको रहेछ, खनेको रहेछ। तर धेरै चेन्ज भएको रहेछ गाइस, धेरै पछि आइयो गाइस। हाम्रो उसलाई हामीले के के भनेर लिएर आएको थियौँ, तर भेट पनि हुनसक्छ होइन। अब के
सरप्राइज
सरप्राइज पनि हुनसक्छ, भन्न सकिन्न। त नआएको कन्डिसनमा चाहिँ के गर्ने भनेर अहिलेबाट प्लानिङ गर्दै हो। अब कहिले पनि नआउने भएछ त।
मलाई रहर पुग्यो अरे।
हो र? अब त तैँले जहाँ भने त्यहीँ जाने नि, म त बोलाउनु अब त मेरो किन्नु साधन छ न के छ। सोरेक देखाउनु धोको, सोरेक देखाइदिनु तँले अहिलेसम्म देख्नै रहन्छ। अनि के भन्थ्यो नि फेरि, तँ आफै त्यस्तो बिजनी कुरा नगर न तिमी पनि। पुकली माया कति राम्री देखिएको, के का राम्री नि, मेरो क्यामेरा राम्रो राम्री भएर वाक्क परेको फेरि। त्यसो दुई लाइन दिने सरकार, कस्तो फिलिङ भइरह, साह्रै रिस उठे जस्तो छ। आउन आउन लागिसकियो भनौँ। हो डाँडामा देख्न सक्नुहुन्छ नेपालको झन्डा, यहाँ रहेछ अफिस, निकै रमाइलो ठाउँ। डाँडा काँडा देख्न सक्नुहुन्छ, कति राम्रो भ्यू देखिए। वाह, निकै रमाइलो रहेछ ठाउँ पनि, रमणीय रहेछ। त्यहाँ पुगेर हामीले त्यहाँको बारेमा सबै जानकारीहरू दिनेछौँ, हेर्दै राख्नुहोला। दिनेछौँ गाइस। ल पुरा डुङ्गा चिनेर कति राम्रो व्यवस्था, बाटो कति राम्रो पक्की बनाएको रहेछ। मौसम पनि अब चेन्ज हुन लागिसकेको छ, अब पानी पर्ला जस्तो छ, छिटो छिटो पुग्न पर्यो। छाता पनि ल्याइए होइन, दुःख छ। ल हेर्नुहोस् अहिलेको मौसम। ल यहाँ फेरि पर्खालै उल्टिएछ। ओहो लथालिङ्गै भएछ नि त। ल यहाँ त भैँसी पालन पनि गरेको रहेछ नि त। ल आइसक्यो लगभग गाइज। ओह एकजनामा पुगिसक्यो। हेर्दै राख्नु, कति मेहनती रहेछ यहाँको मान्छे। गाइज फाइनल्ली आइयो सोरेक मैदान। ओह हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू। वाह कस्तो विकसित रहेछ, यस्तो ठाउँ पनि यस्तो राम्रो बनाएको है। ल काम गरिरहेका छन्। दाउराको पुरा खेती रहेछ कि, दाउरा काट्दै चिर्दै सुकाउँदै रहेछ कि। भ्यू हेर्न सक्नुहुन्छ। वाह ओ गाइस प्यारासुट हेर्न सक्नुहुन्छ। ल ल गाइस अहिले त अर्को पनि आयो प्यारासुट। ओ हेर्न सक्नुहुन्छ। वाउ कति सुन्दर छ हाम्रो नेपाल। एकपटक तपाईँ पनि आउनुहोस्, निकै रमाइलो छ ठाउँ। ओह झन्डा फरफर गर्न लागिसक्यो। जय नेपाल। झन्डाको हालत त के हो, धोती च्यातियोभन्दा बढी भयो।
पाखो देखायौँ, अब अर्को पाखोतिर जाँदैछौँ, विशेष सोरेक मैदान। हेर्दै राख्नु, त्यतातिर खासै केही त रहन्छ। खासको मुख्य ठाउँ एकछिनमा हामी पुग्छौँ, हेर्दै राख्नु। छ्याक्क सबै देखाउँछौँ त्यहाँको विशेष ठाउँ के के छ त्यहाँ जानकारी गराउँछौँ। पुग्न त अब पुग्न लागिया थियो, लाउन लाइया थियो के अरे, अब यहाँ फेरि हिँड्न नसकेरै बोकेर हिँड्न पर्ने अवस्था आइसकेको छ यहाँ घाइते भएर। जे भए नि सरकार हो नि, हाम्रो सरकार भनिसकेपछि त्यति त गर्नु परिहाल्यो। पसल पनि नजिक आइसक्यो, भोक पनि लागिसक्यो। ल सरकार खुसी हुनुहुन्छ क्या?
बोल्न सक्दैन।
खुसी मैदान हेर्न सक्नुहुन्छ अहिलेको मौसम, मन्दिर बनाएको रहेछ अहिले, डाँडा काँडा भ्यू। वाह, प्यारासुट अब उड्न लागिसकेको छ। ओ वाह, सोरेक मैदानमा हेर्न सक्नुहुन्छ। अब यहाँ प्यारासुट अब उड्न लागेको छ, यही हेर्न सक्नुहुन्छ। ओ उडे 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 उडे, निकै गाह्रो रहेछ उडाउनु पर्ने। त्यो सब मिलाउनु पर्ने कहाँ त्यसै उडेर हुन्छ। ल ल ल उड्न लागिसकेको छ, लागि उडे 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 उडे। ओ ओ है गाइस, उड्न उड्न लागेको छ, हावाले साथ दिएको छैन, सो उड्छ होला, प्रोसेस जारी छ। हेर्नु है कसरी उड्दो रहेछ प्यारासुट। ओ वाउ, फाइनल्ली उड्यो क्या गाइस। ल दामी दामी दामी, यो हो नि त तरिका बल्ल। ल हेर्न सक्नुहुन्छ, आउनलाई आइसक्यो, अब भोक लागिसक्यो। ओ त्यो डाँडामा पुग्ने हो चाहिँ, त्यहाँको दृश्य अहिले देखाउँछौँ। अब यसो खाजासाजा हाम्रो सरकारले अर्डर गर्दै हुनुहुन्छ, के छ बुझ्दै हुनुहुन्छ है। खाजासाजा खाएर जानेछौँ त। खाजा अर्डर गरिसक्यौँ गाइस, अब पाक्दैछ। त यही हो सोरेक मैदान, विशेष डाँडो यही हो। हेर्न सक्नुहुन्छ गाडीहरूको सुविधा पनि छ यहाँ वालिङ जानको लागि, हेर्न सक्नुहुन्छ। यो होटल। खाजासाजा खाएर त्यतानिर पनि यसो हेरिन्छ कस्तो रहेछ। धेरै पछि आइयो, जस धेरै परिवर्तन भएको रहेछ, रमाइलो लाग्यो, खुसी लाग्यो है। नास्ता कुरेर बसेको छौँ, मलाई रिस उठेर अलिअलि छैन। हाम्रो सरकार जे भए पनि मनको धनी हुनुहुन्छ, उहाँहरूको वेटिङमा भोक लागेर कस्तो भइरह। यस्तो पनि दुःख पाइ पाइ फाइनली आइयो है। मानव हिँड्नुपर्छ, हार खाना हुन्न, अब दुःख देखेरै भएन नि त। यो उमेर हो नि, यो उमेर, यो जोसे उमेर हो क्या, यो उमेर भनेको। यो उमेरमा के के गर्नुपर्छ थाहा छैन, अलिकति हिँड्न पाएन, खुट्टा दुख्यो। खाजा पनि आइसक्यो, खाजा यही हो आजको खाना, हतार भइसक्यो, हेर्न सक्नुहुन्छ। अब खाजा साजा खाएर ओ त्यहाँ गइन्छ डाँडामा, के रहेछ त्यहाँ पनि हेरिन्छ। केटाहरूले खाजा खाँदैछन् चिलपारामा, भोक लाएर सिकिस्तै भएका रहेछन्। साजा खाइयो गाइस। डाँडा यही हो, सोरेक मैदान आइसकियो। विशेष त केही छैन, तर पनि आउन सक्नुहुन्छ। धेरै विकसित भएको रहेछ। म पनि धेरै वर्षपछि आएँ। यहाँ हेर्न सक्नुहुन्छ अहिले यो बाटोमा पनि यस्तो टेकाहरू जस्तो चाहिँ ओछ्याएको रहेछ। यो ढुङ्गाहरू ओछ्याएर होइन, टक्क हिँड्ने बाटो छुट्टै, अनि त्यहाँ प्यारासुट उडाउनु छुट्टै होइन। यस्तै हो यहाँको रमणीय छ ठाउँ। तपाईँ पनि एकचोटि आएर भिजिट गर्नुहोस्, निकै रमाइलो लाग्यो, मलाई त मन पर्यो। ओ यस्तो सिँढीहरूको विकसित भएको रहेछ। यो टक्क डाँडामा जानलाई सिँढीहरू, अनि टक्क यतापट्टि हेर्न सक्नुहुन्छ अहिले अर्को यतापट्टिको डाँडामा जान अर्को सिँढी, फेरि चारैतिर। अझै पनि अझ खाएर खाएर अझै भोलि आएन पेट, कुरमुरे सुरमुरे खाँदै बस्दैछ।
डाँडा यही हो, विशेष केही त छैन। ल फाइनल्ली आएर घुमियो, रमाइलो गरियो। ठाउँ ठाउँमा घुम्न पर्छ, बुझ्न पर्छ, चिन्न पर्छ ठाउँहरू होइन, के कस्तो छ। नजिकको तीर्थ हेला गर्न हुँदैन होइन। विशेष डाँडो चाहिँ यही हो सोरेक मैदानको होइन। हेर्न सक्नुहुन्छ, निकै रमाइलो छ ठाउँ। हेर्न सक्नुहुन्छ दृश्य आइसकियो। चिसो फेरि साह्रै चिसो रहेछ होइन, एकदम जाडो रहेछ यहाँ। फेरि फ्रिजमा पानी राख्नै नपर्ने होइन। अब यहाँको त बसेको बानी पऱ्यो, हामी उता गर्मी भयो, अब बानी परेको परिएन, चिसोले समातिहाल्छ कि भन्ने डर भयो। हेर्न सक्नुहुन्छ। ल गाइस, आजलाई भ्लग यति नै होइन। फेरि फेरि मैले ल्याउने छु नयाँ नयाँ भिडियोहरू होइन। भिडियोमा के कमी कमजोरीहरू छ तपाईँले भन्न सक्नुहुन्छ कमेन्ट बक्समा होइन। खासै राम्रो त भएको छैन, बल्ल स्टार्टिङ हो, सो सुधार गर्दै जाने हो होइन। सुरु सुरुमा त अब यस्तै हो, चल्न पनि गाह्रै हुन्छ, लाइक कमेन्टहरू आउँदैन होइन, भ्युजहरू आउँदैन। तर ठिक छ, ठिक छ, केही छैन, म फेरि पनि हार खाँदिनँ, म कोसिस गरिराख्ने छु होइन। अहिले चाहिँ हजुरको एकदम माया ममता साथ सपोर्ट एकदम आवश्यक छ होइन। मन परेमा Thanks for watching this video.